पत्रुसले पनि यीशु तपाई परमेश्वरको पुत्र हुनुहुन्छ। अनि परमेश्वरको पुत्र यीशु ख्रीष्टले पत्रुसलाई के भन्नुभयो? म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। तिमी के हो रे? पत्रुस हो। म मेरो मण्डली यस चट्टानमाथि के गर्नेछु? स्थापित गर्नेछु। अर्को भाषाले भन्यो भने मेरो मण्डली यो जगमा निर्माण गर्नेछु, यो जग म यहाँ बनाउनेछु। अनि यहाँ बाइबलले के भन्दछ? नरकको ढोकाहरू पनि त्यसमाथि सफल हुन पाउने छैन। हालेलुया। आज जतिजना पनि हेरिरहनु भएको छ, हामी मण्डली यहाँ जतिजना पनि बसिरहेका छौँ, म तपाईँलाई बताउन चाहँदछु the reason चर्चलाई चर्च अझै पनि जीवित किन छ? रिजन चर्च अझै पनि बढिरहेको किन छ? रिजन चर्चलाई कसैले पनि मार्न किन सकेको छैन? किनभने यो चर्चलाई, यो मण्डलीलाई बाइबलले भन्दछ यीशु स्वयंले स्थापित गर्नुभएको। अर्को भाषाले भन्यो भने यो मण्डली चाहिँ हामीमा जरा लागेको छैन, यो मण्डली चाहिँ यीशुमा जरा लागेको छ। यीशुमा जरा लागेको छ। मण्डलीलाई जलाए, मण्डलीलाई ध्वस्त पारे, पास्टरलाई मारे, विश्वासीहरूलाई मारे, सबै गाउँ नै जलाए, तर स्टिल मण्डली किन अझै जीवित छ? किनभने मण्डली चाहिँ जरा गाडिएको, यीशुमा बसालिएको। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि जसले पनि भन्छ नि म मण्डलीलाई ध्वस्त पार्छु, उसले ध्वस्त पार्न सक्दैन। किन ध्वस्त पार्न सक्दैन? किनभने यो माथि किन ध्वस्त पार्न सक्दैन? किनभने यो मण्डलीको जग चाहिँ अरू कोही होइन, यीशु हुनुहुन्छ। यीशु हुनुहुन्छ। बिरामले नष्ट गर्नु सकेन, पोलिटिकल नेताहरूले विरोध के अरे नष्ट गर्न सकेन, पैसाले नष्ट गर्नु सकेन, कम्युनिस्टहरूले नष्ट गर्नु सकेन, कुनै पनि धर्म र कर्मले, कुनै पनि नेताले नष्ट गर्न सकेन। किनभने यीशुले के भन्नुभयो? या यो मण्डली म चट्टानमाथि स्थापित गर्नेछु। स्थापित भएको मण्डली हो। अनि बाइबलले भन्दछ पोलिटिकल नेता होइन, अरू केही होइन। बाइबलले के भन्दछ? इभन नरकको ढोकाहरू पनि प्रबल हुन पाउने छैन। हालेलुया। यो पद पढ्दै थिएँ नि मैले, मलाई प्रभुले यस्तो स्ट्राइक गर्नुभयो। किन तँलाई थाहा छ मण्डली अहिलेसम्म किन बसिरहेको छ? इतिहासमा तपाईँ हेर्नुहोस्, गुम्बालाई, मस्जिदलाई, मन्दिरलाई भन्दा पनि ज्यादा मण्डलीलाई भत्काएको छ। तर स्टिल मण्डली किन रहेको छ? किनभने मण्डली जग बिनाको मण्डली होइन, मण्डली हो त्यो फाउन्डेसन बिनाको मण्डली होइन, मण्डली जरा बिनाको होइन। अनि यो जरा लाउनेहरू कोही होइन। यीशुले के भन्नुभयो? पत्रुस, तिमी माथि म मेरो मण्डली स्थापना गर्नेछु, म मेरो जग लगाउँछु। ओ त्यो जग चाहिँ बिरामले नष्ट गर्ने मात्रै पनि होइन। यहाँ बाइबलले के भन्दछ? नरक त त्यसमा विजय पाउने छैन, नरक त विजय पाउने छैन, नरक विजय पाउने छैन। किन? किनभने मण्डलीको जग यीशु हुनुहुन्छ। सबैले मसँग भन्नुहोस् हालेलुया, हालेलुया। चर्चको कहिले अन्त छैन। किन? किनभने चर्चलाई यीशुले स्थापना गर्नुभयो। चर्चलाई कसैले बिल्डिङ जलाउँछ तर स्टिल चर्च बढ्नु किन छोडेको छैन? किनभने यसको फाउन्डेसन यीशु हुनुहुन्छ। हालेलुया। कसैले नष्ट गर्नु सक्दैन, कसैले जलाउन सक्दैन। उसले बिल्डिङ जलाउँछ तर चर्चलाई जलाउन सक्दैन, किनभने यसको जग यीशु हुनुहुन्छ। अनि यो जगमा यीशुले के भन्नुभयो? नरकको ढोकाहरू पनि, बिरामहरू, रोगहरू, पोलिटिकल नेताको योजनाहरू, देशको योजनाहरू, कुनै पनि सम्प्रदायको योजनाहरू यो मण्डलीमाथि प्रबल हुन पाउँदैन। किनभने यीशुले भन्नुभयो नरकको ढोका पनि विजय हुन पाउँदैन। केमा? मण्डलीमा मात्रै, मण्डलीमा मात्रै। सबैले मसँग भन्नु त आमेन। हामी त शरीरमा नष्ट भयो भने पनि नि यो मण्डली नष्ट हुँदैन। किन थाहा छ? किनभने यीशुले बसाल्नु भएको, यीशुले बसाल्नु भएको। जब हामी नेपालमा थियो, हाम्रो चर्च भत्काइयो, कमिटी बोर्डमा लगेर थुकियो, कुट्यो, सबै कुरा गर्यो, तर स्टिल अझै पनि मण्डली बढ्नु छोडेको छैन। किन? किनभने यीशुले स्थापना गर्नुभएको। ताली बजाएर हामी धन्यवाद दिउँ न प्रभुलाई। ओ हालेलुया, हालेलुया। किनभने जे जरा गाडिएको नि त्यो दह्रो हुँदछ। अनि यहाँ बाइबलले हेर्नुहोस् त, यतिसम्म दह्रो छ नि यीशुको मण्डली, नरकको ढोकाहरू पनि विजय हुनु पाउँदैन।